हिमालयदेखि महाभारत पर्वतसम्म फैलिएको नेपालको एकमात्र जिल्ला धादिङ। यस जिल्लाको परिचयको आकार निकै ठुलो छ। सँगै राजधानीसँग जोडिएको यो जिल्ला उपत्यकामा कृषि उपजभित्र नै प्रमुख स्रोत गन्तव्य हो। समउष्ण, समशीतोष्ण र शीतोष्ण हावापानीका कारण धादिङमा कृषिको अथाह सम्भावना र अवसर छन्। कृषि तथा पशुपालनमा सुन्दर भविष्य देखेका दुई पौरखी किसानको यो कथाले त्यसलाई थप सार्थक तुल्याउन सक्छ। साना किसान कृषि सहकारीको कर्जा, घर परिवारको साथ अनि आत्मविश्वासले सफल बनेका धेरै किसानमध्ये दुई प्रतिनिधि पात्र हुन् युद्ध प्रसाद न्यौपाने र हरिबहादुर भण्डारी। धुनेबेसी नगरपालिका 5 धादिङका युद्ध प्रसादको जीविका सानो स्टेसनरी पसलबाट सुरु भएको थियो। त्यतिबेला उनको पारिवारिक आर्थिक अवस्था सामान्य थियो। खाना लाउन समस्या थिएन, पसलले दैनिकी चल्थ्यो, त्यसभन्दा बढी केही थिएन। जीवनपुर स्थित साना किसान कृषि सहकारीमा उनका बुबा पहिले जोडिएका थिए। करिब 15 वर्ष अघि उनी पनि यस संस्थामा आबद्ध भए। सहकारीकै पहलमा भएको इजरायल भ्रमणले कृषिप्रतिको उनको सोच नै फेरिदियो। त्यसअघि आफ्नो पेसा कृषि हो भन्न समेत अप्ठ्यारो मान्ने उनी इजरायलबाट फर्किएपछि पूर्ण रूपमा तरकारी खेतीमा लागे। विशेष गरी गोलभेडा खेतीलाई आफ्नो मुख्य कर्म बनाएका उनी यसबाट सन्तुष्ट मात्र छैनन्, आफूलाई किसान भनेर चिनाउन पाउँदा गर्व पनि गर्छन्।
नेपालमा अहिले पनि आज पनि भन्छन् कृषक भनेपछि सानै मान्छे हो, यो तल्लो दर्जाकै मान्छेको रूपमा अहिले पनि हेर्ने चलन छ। तर मलाई चाहिँ के लाग्छ भने कृषक भनेको चाहिँ एउटा उद्योग हो अनि यो हामीले कृषि उत्पादन नभइकन हामी बाँच्न सक्दैनौँ भन्ने कुरो हामीलाई थाहा छ नि त। त्यो भएर चाहिँ अनि अहिले पनि यो मैले यो पेसाप्रति म एकदम सन्तुष्ट भएर भनौँ न, मैले त मेरो परिचय दिने क्रममा पनि म एउटा कृषि उद्यमी, एउटा कृषक भनेर एकदम कन्फिडेन्टका साथ भन्छु।
साना किसान कृषि सहकारी संस्था जीवनपुरबाट 10 लाख ऋण लिएर 15 रोपनी जग्गामा सुरु गरेका युद्ध प्रसाद अहिले 70 रोपनी क्षेत्रफलमा खेती गर्छन्, जसमध्ये 45 रोपनीमा गोलभेडा लगाइएको छ। सहकारीको ग्रामीण उद्यमशील कर्जा अन्तर्गत उनले 25 लाख चलाएका छन्। व्यवसायबाट भएको आम्दानीले उनलाई कर्जाको सामा ब्याज समयमै तिर्न सहज भएको छ।
अहिलेसम्म पनि कुनै पनि ब्याज किस्ता केही पनि रोकेको छैन, राम्रोसँग मैले तिरिरहेको छु। मैले त्यो पैसा लिएर चाहिँ ग्रिन हाउस बनाउन चाहिँ प्रयोग गरेको थिएँ, मैले अन्त दुरुपयोग गरिनँ र व्यवसायमै प्रयोग गरेको हिसाबले त्यही व्यवसायबाट आम्दानी भयो अनि त्यसलाई ब्याज किस्ता तिर्नलाई मलाई खासै असुविधा छैन। र अहिले चाहियो भने अझ पैसा लिन 50 लाखसम्म पनि लिन मिल्ने अवस्था छ, तर अहिले चाहिएको छैन। चाहियो भने साना किसान छ त्यति जनाउँछु।
युद्ध प्रसाद 12 महिना गोलभेडा उत्पादन गर्छन्। उनको फार्ममा विभिन्न जातका गोलभेडा लगाइएका छन्। गोलभेडा बाहेक सिजन अनुसार मेवा, काउली र काँक्रो खेती पनि गरिन्छ। यी सबै काममा सिजन अनुसार दैनिक 18 देखि 20 जनासम्म खट्छन्। उत्पादित तरकारी कालीमाटी र बल्खुको थोक तरकारी बजारमा पठाइन्छ। विभिन्न निकायबाट पाएका सिप तथा तालिमले युद्ध प्रसादलाई यो पेसामा ठूलो सहयोग पुगेको छ। कृषिलाई कम खर्चिलो, काम गर्न सजिलो र बढी उत्पादनमुखी बनाउन उनले थोपा सिँचाइ, ग्रिन हाउस, टनेल जस्ता आधुनिक प्रविधि अपनाएका छन्। युद्ध प्रसाद आफू यो व्यवसायमा सफल हुनुमा सहकारीबाट पाएको वित्तीय साक्षरता, सिप तथा तालिम, मेहनत र परिवारको साथ सहयोगलाई प्रमुख कारण ठान्छन्। तरकारी खेतीले उनको आर्थिक अवस्था र जीवनस्तरमा ठूलो परिवर्तन ल्याएको छ।
मेरो जीवनमा त धेरै कायापलट भएको फिल गर्छु म होइन। अब गाउँमा अब भनौँ न पसलमा गएर उधारो माग्नुपर्ने अवस्था थियो, भनेमा त जमिन भए पनि नगद थिएन क्या सर। अब नगदी बाली हुँदैन थियो, तरकारी अलिअलि लगाउने, मार्केट त्यति राम्रो थिएन, मार्केटमा पहुँच थिएन बुवाको, त्यसले गर्दा गाह्रै थियो। जब म व्यवसायमा जोडिसकेपछि अहिले मैले मार्केट खोज्नुभन्दा पनि मार्केटले मलाई खोज्दै आउने दिन आएको छ क्या सर। त्यसले गर्दा चाहिँ मेरो जीवनमा धेरै ठुलो कायापलट भयो। त्यो धेरै आर्थिक रूपान्तरण भन्दा पनि मेरो जीवनमा चाहिँ रूपान्तरण भएको छ।
हुन पनि युद्धप्रसादलाई तरकारी खेतीले धेरै कुरा दिएको छ। प्राप्त आम्दानीले घर, सवारी साधन र केही जग्गा खरिद गर्न सकेको उनी सुनाउँछन्। आफ्नो सहकारी संस्था, इजरायली दूतावास लगायतबाट सम्मानित भइसकेका उनी कृषिमा लागेका र लाग्न चाहने अन्य युवाका लागि समेत प्रेरणाको स्रोत बनेका छन्। आफ्नो व्यवसायमा कर्जाको महत्त्वलाई राम्रोसँग बुझेका युद्धप्रसाद साना किसान सहकारी जस्ता वित्तीय संस्थाहरूबाट ऋण लिएपछि समयमै तिर्नुपर्नेमा जोड दिन्छन्।
आफूलाई अप्ठ्यारो पर्दा हाँसेर गएर लौ न सर भन्दा हात जोडेर गएर ऋण लिँदै गर्दा अनि हामीले ऋण पनि तिर्दाखेरि पनि हाँसेर तिर्ने बानीको विकास गर्नुपर्छ होइन। अब यदि त्यस्तो चाहिँ छ भने म तिर्दिनँ जाने गर भन्ने साथीहरू मैले सुनेको छु। अब धितो राखेको हुन्छ, सबै कुरा हुन्छ, इमान्दारिताको कुरा पनि हुन्छ, भोलि समाजमा छोरा नातिको कुरा पनि आउलान् होइन, मेरो मात्रै कुरा रहेन सर, मेरो छोराछोरीको पनि कुरा रहलान्, अनि कम्तीमा बाउको इज्जत भन्ने कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि समाजमा इज्जतको भने आर्थिक भनौँ यो आर्थिक हिसाब किताब चाहिँ राम्रो राख्न सक्ने, चुस्त दुरुस्त राख्न सक्ने, समयमा ल्याउन सक्ने, समयमा तिर्न सक्ने मान्छेलाई नै राम्रो मान्छेको रूपमा गनिन्छ।
युद्धप्रसादले वित्तीय कारोबार गर्ने साना किसान कृषि सहकारी संस्थामा एकाध सदस्यको कर्जाको किस्तामा ढिलाइ भए पनि कर्जा नै नतिर्ने समस्या भने छैन।
कहिलेकाहीँ ढिलासुस्ती हुने कुरा अलग रहे, तर ठ्याक्कै तिर्दै नतिर्ने पूर्ण रूपमा निष्क्रिय भन्ने छैन। अहिले नै हेर्ने हो भने पनि हामी कार्तिकसम्म आइपुग्दा 82% असुली दरमा छौँ र विशेष गरी खाताबन्दीको समयसम्म अब यो क्रमशः बढ्दै जाने हुनाले असार मसान्तमा 97-98% खाताबन्दी कार्य सम्पन्न भएको छ गत वर्ष पनि, अहिले पनि त्यही छ। मान्छेलाई सामा नै तिर्नलाई नियमित रूपमा 100% सामा बुझाउन नसके पनि ब्याज तिर्ने कुरामा त्यस्तो ठुलै समस्या छैन।
संसारका सफल मानिसका लागि जस्तै उनका लागि पनि जीवन सङ्घर्षको अर्को नाम हो। अभावको आँगनबाट उठेर आत्मनिर्भर साना किसानको रूपमा आज उनले जुन परिचय बनाएका छन् त्यसका लागि उनले गरेको प्रयास र सङ्घर्षको पहाड ठूलो छ। यो कथा हो गल्छी 5 धादिङका हरिबहादुर भण्डारीको। बाख्रा पालन व्यवसाय उनको आयस्रोत मात्र होइन, सन्तुष्टि, स्वाभिमान र दरिलो आर्थिक आधार बनेको छ। हरिबहादुरको विगत सहज थिएन। साँझ बिहानको छाक टार्नै समस्या हुन्थ्यो। न आम्दानीको भरपर्दो स्रोत थियो, केही गरौँ भन्दा न त कसैले ऋण नै दिन्थे। कतै पाइहाले पनि ब्याज महँगो पर्थ्यो। खेतबारीमा भएको उब्जनीले 6 महिना पनि धान्दैनथ्यो। ज्याला मजदुरी नै परिवारको खर्च टार्ने सहारा थियो।
पहिलाको अवस्थामा र अहिले अवस्थामा त आकाश जमिनको फेर छ नि। अब माटाको एउटा सानो एक तले छाप्रोमा बसिरहेको थिएँ। हिजो ज्याला निवेक गरेर खानु पर्थ्यो, अर्काको मेला हिँड्नु पर्थ्यो, त्यहाँबाट ल्याएर कमाएर खानु पर्थ्यो। अहिले भनेको मलाई कसैको मेला हिँड्न पर्दैन, बरु म यहीँबाट खेतीपाती गर्न बरु मान्छे बोलाएर ज्याला लाउँछु। अब मलाई चाहिँ हिजोको र अहिलेमा चाहिँ आकाश र जमिनकै फरक छ नि। आनन्द खुसी छ, मेरो व्यवसायबाट म खुसी छु।
हरिबहादुरले आफ्नो आर्थिक अवस्था सुधार्न अनेक प्रयास गरे। काठमाडौँबाट दाना लगेर समेत गाउँमा कुखुरा पाले। केही आम्दानी भए पनि खर्च धान्न त्यो पर्याप्त भएन। तर उनमा कृषि र पशुपालनमा केही गर्न सकिने विश्वास भने थियो। यस्तैमा 2053 सालमा बैरेनी साना किसान कृषि सहकारी स्थापना भयो।
सहकारीको सदस्य बनेर सुरुमा उनले 5,000 ऋण लिए। त्यसले बाख्रा किने, बोका पाठा बेचबिखनबाट सहकारीको ऋण तिरे। फाइदा हुन थालेपछि बाख्रा पालन बढाउने सोच बनाए। त्यसपछि 1,40,000 लगानीमा व्यावसायिक रूपमा 35वटा बाख्राबाट व्यवसाय सुरु गरेर अहिले 88वटा पुर्याएका छन्। हाल उनले संस्थाबाट 20 लाख ऋण चलाएका छन्। बाख्रा फार्म दर्ताका साथै बाख्राको बिमा समेत गरेका उनलाई यो व्यवसायमा बजारको समस्या छैन।
अब बोका बेच्न, खसी बेच्न चाहिँ मलाई समस्या छैन, पाठापाठी बेच्न नि समस्या छैन। अब यहाँ 50वटै बोका भए पनि तपाईँ गाई खोजेर हिँड्न चाहिँ मलाई पर्दैन। कन्ट्याक्ट सबैजनाले बोका चाहियो भन्छन्, छ भनेपछि आउँछन्, काँटा हालिदिने पठाइदिने पैसा लिएर। हेर्नुहोस्, बेच्न चाहिँ समस्या छैन।
यो व्यवसायमा हरिबहादुरलाई घर परिवारको भरपूर सहयोग छ। बाख्रालाई दानापानी मिलाउनदेखि सामान्य रोग लाग्दा औषधि उपचारसम्म उनी आफै खट्छन्। बाख्रासँगै गाई भैँसी समेत पालेका उनले घरमा धान कुट्ने मेसिन राखेका छन्। बैरेनी साना किसान कृषि सहकारीबाट हरिबहादुर जस्ता किसानले उद्यम व्यवसायका लागि सजिलै कर्जा पाइरहेका छन्।
हामीलाई यति लोन चाहियो, यो व्यवसाय गर्ने हो भनेपछि लगभग 40% हामीले खर्च गर्नुपर्छ, 60% संस्थाबाट लगानी गर्दै जान्छ। लगानी गर्दै गएपछि हुन्छ, नहुने होइन। 1 करोड लोन लिनलाई अहिले हामी कति ठाउँमा वाणिज्य बैङ्क जाँदा नि हामीलाई दिँदैन। हाम्रो सहकारीले व्यवसाय गर्ने किसानलाई त्यहाँसम्म प्राथमिकता दिएको।
साना किसान कृषि सहकारीबाट ऋण लिनेहरूलाई उनको सुझाव छ, यसले अनावश्यक काममा खर्चनु हुँदैन। व्यावसायिक योजनासहित अघि बढी समयमै कर्जा चुक्ता गर्न सकिन्छ। बैरेनी साना किसान कृषि सहकारी संस्थाले आफ्ना सदस्यको आम्दानी, कर्जा चुक्ता गर्न सक्ने अवस्था आदि हेरेर वित्तीय सेवा दिने गरेको संस्थाका पूर्व अध्यक्ष तथा सञ्चालक समितिका सदस्य रामचन्द्र तामाङले बताउनुभयो। उद्यमशील सोच तथा साना किसान कृषि सहकारीको वित्तीय साथ युद्ध प्रसाद र हरिबहादुरको उद्यमशीलताका आधार हुन्। कृषि व्यवसायमा आम्दानी आफ्नो ठाउँमा होला, दुःख आफ्नै ठाउँमा, तर त्योभन्दा महत्त्वपूर्ण त आफ्नो आर्थिक स्तर उकास्न गरिने प्रयास हो, जुन उनीहरूले गरे। तरकारी खेती तथा बाख्रा पालनमा यी दुई साना किसान स्थापित हुँदा अन्य किसानलाई पनि कृषिमा भविष्य खोज्ने उत्साह मिल्छ।